नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यति भएपछि चन्द्रावतीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिए। यस्ता राम्रा कहिल्यै नदेखिएका रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जाने कता गई भुलिरहेका छन्। उनलाई नदी म एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि पाएर कस्ता अनौठा रोटी पाए, यो रोटी मेरी नागिनीलाई खुवाउन पाए, आफू मात्रै कसरी खाउँ, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घरतर्फ फर्कँदै समुद्र शाली नदीका सङ्गममा समुद्र र शाली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। नागिनीले बहुतै खुसी मानी हे प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडेर यतिका वर्षसम्म कहाँ अल्मलिनु भएको थियो, मेरो भाग्यले आज तपाईँको दर्शन पाइयो। कसैले बगाई पठाएको अपूर्व अनौठो रोटी पाएकी छु, तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबै ठाउँमा खोजे गर्दै आए। अब मेरो मनमा आनन्द भयो, खानुहोस् भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिन्। त्यो देखेर नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, घर गई दुई दुई रोटी बाँडेर खाउँला भनेर आए। तिम्रो दुःख देख्दा मलाई पनि सन्तोष लाग्यो भयो, लौ खाओ भनेर तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनेर 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा आनन्दले बसिरहिन्। नागले भने, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बनाई पठायो त्यसको भोलिको दिनमा चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त हुन् भनी अनेक आशीर्वाद दिए। अनि नागिनीले पनि हे प्राणनाथ, म पनि आशीर्वाद दिन्छु, त्यसलाई नवग्रहले पीडित नगराउन्, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्, भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वशमा परुन्, फेरि हामीहरू झैँ स्त्री पुरुष छुटिएका भए पनि चाँडै भेट होस् भनी धेरै आशीर्वाद दिई आफ्ना लोकमा गए। त्यसपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै यसरी बसेकी चन्द्रावतीलाई देखि तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नामकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, मैले पनि उनैका साथमा लागे। त्यो व्रत गरे राति जागराम बसिरहे, बिहान पख स्नान गरे कि अहिले ईश्वरीको स्मरण गरिरहेको छु, अब माइत जान भनी आँटेको छु। त्यो सुनेर लावण्य देशका लोकले आश्चर्य माने, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। चन्द्रावतीले भनेको वृत्तान्त सबै बिन्ती गरी शाली नदीका तीरमा बसेकी छन्, हुन कि होइनन् विचार गरी बक्सोस् भन्ने। यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्, राज्यका कार्यले बिर्सिराखेको थिएँ, अब तिनीहरू गई डाकी ल्याऊ भनी थरी थरीका गहना कपडा र पालकी पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा लिन जाऊ, उनैलाई पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सब तयार गरे भनी अराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि पछि लगाए आफू पनि गए। लोकहरूले चन्द्रावती नै र पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो लगाऊ भने। तब चन्द्रावतीले, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भने हिजो मात्र व्रत गरे थिए, आज प्रत्यक्ष पाए। हे करुणामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतार्नुभयो। हे लोकेश्वरी, तपाईँका चरणमा कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्भुज भुवनको सृष्टि गरे, यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशको रानी हुन लागे भनी मनमा बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोकलाई अघि लगाई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि लिन भनी आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडै निस्के, कोही खाँदा खाँदै निस्किए, हात नधोई निस्के, कोही छोरा छोरी बोकी निस्के, कोही छोरा छोरी रुवाउँदै निस्के, कसैको हात भाँचियो, कसैको खुट्टा भाँचियो। त्यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मंगल यात्रा गरेर दरबारमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं चन्द्रावती राजगृह प्रवेशो नाम एकत्रिंशोऽध्याय। हरे नमः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिन कर किरण निबोधित नव नलिन दल निवेक्षणः। कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।